अब हाम्रो यहाँदेखि ब्यानरको हाम्रो किराती खम्बु राई सांस्कृतिक संस्थान गोदावरी मार्केट थोप ग्राम पञ्चायत समिति। स्वागत छ फेरि पनि तपाईँहरूलाई युट्युब च्यानल साँझ चौतारी ब्लगमा है। आज चाहिँ हामी तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ मैले है, हाम्रो शिलान्यास उभौली पूजा भइरहेको छ है दार्जिलिङ चौरस्तामा। र आज चाहिँ लास्ट फाइनल हो है, यो 26 तारिक हो। र आज चाहिँ हामी चौरस्तामा जाँदैछौँ। र दार्जिलिङमा चाहिँ प्रब्लम के भयो भन्दा चाहिँ बाटोमा चाहिँ एकदम जाम बेसी क्या, जामले गर्दाखेरि चाहिँ यहाँबाट हामी अहिले 6 बजी नै निक्लेको छौँ है। 6 बजी निक्लिएर पनि जाम कतिको भेट्ने हो है। र अहिले जामले गर्दा चाहिँ पुरा कति 8-9 बजीतिर हिँड्यो भने त 1 बजीतिर मात्रै पुग्छ नि त कि। त्यही भएर चाहिँ हामी अलिकति छिटो हिँडेको छु र के कस्तो हुन्छ, जामले भेटाउँछ कि भेटाउँदैन है। र तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो यो आफ्नो राईहरूको एउटा पर्व हो यो है, यो उभौली पूजा हो। हामी सधैँ नै सालैपछि नै गर्ने गर्छौँ है। तपाईँहरूलाई आज मैले देखाइरहेको छु, तपाईँहरूलाई सार्वजनिक गर्दैछु र के कस्तो लाग्छ तपाईँहरूलाई अवश्य नै तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर आशा राख्दैछु। अनि लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनु होला। यस्तै नै हुन्छ हाम्रो कमान बस्तीको एउटा ब्लग हो, जस्तो छ त्यस्तै तपाईँहरूलाई मैले देखाइराखेको छु है। ल त हेर्दै गर्नुहोस्।
जा मास्टर
र अहिले हामी
बसन्त फेटा छैन,
हिँड्दैछौँ है आज हामी।
लग लग एउटा उयो त तिमीलाई राई जस्तै खाने नि।
उयो भएन नि, उयो
खै सुभाष मामा बस्नु न ल,
हुन्छ भने
जाउँ ल।
सेवने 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 हाम्रो युट्युब साझा चौतारीलाई
र अहिले हामी हिँड्यौँ मालीबस्ती शाखाबाट पनि। यहाँ हाम्रो
आज यहाँ हाम्रो राइपा,
काका राइपा, मेन हाम्रो राइपाको चाहिँ के भन्छ कलिया, मेन शुभ कार्यको कलिया चाहिँ यहाँ हुनुहुन्छ हाम्रो।
राई कल्या मेन राई यहीँ हो।
चाहियो भने चाहिँ राईहरूको चाहिँ होइन।
सबै राई आफ्नो भाषामै उहाँले चाहिँ कल्या गर्दै आएकोले गर्दाखेरि अवार्डहरू पनि थापेको छ भन्ने सुनेको छौँ, देखाएको चाहिँ छैन। राम्रो छ अब राइपा, यतिको कम्फोर्टेबल चाहिँ शीतल छ है।
र आज चाहिँ हाम्रो दार्जिलिङमा उभौली पूजाले गर्दाखेरि चाहिँ आज हामी फेरि निक्लेको छौँ है। र हाम्रो अब कति तिनजना चाहिँ छैन, तिनजना।
माथिबाट तिनजना एक गाडी चाहिँ हुन्छ।
एउटा अन्डा त खाएको
र अहिले हामी हिँड्यौँ यो गाउँबाट चाहिँ। र हाम्रो सुनार बस्तीबाट पनि हाम्रो काकाहरू
बेहुली लिनु गएको लिएर आउँछ
यो किन्नुपर्छ हौ आज।
आइसक्यो।
लिएर आउँछ अहिले।
अहिले हामी टोटल
जामले
होला नि हौ। होइन आज त्यति हुनु भने सन्डे हो नि त।
आज सन्डेले अलिकति स्कुलहरूको अलिकति
गाडी चाहिँ बाहिरबाट ज्यादा छ।
सिजन
बस्ती रोपो जाम चाहिँ यो खालको छ, जाम चाहिँ यो खालको भइरहेको छ। ए अहिले हामी घुम तेर्सोमा चाहिँ जाममा फसिएको छौँ। हामी दार्जिलिङमा आइपुगेको छौँ र हाम्रो टिमहरू यहाँ भेटघाट भएको छ है। हाम्रो ग्रुपहरू भेटघाट भइरहेको छ। र अहिले हाम्रो चाहिँ यहाँदेखि चाहिँ र्याली हुने हो।
हाम्रो आमामा निछामाहरू है,
यहाँ हाम्रो निछामाहरू
यहाँ हाम्रो निछामा बारीमाको बालासनको निछामाहरू।
कति बेला आइपुग्नु भयो?
झन्डै यहाँ त
भेटेन जामले,
जामले के छिटै आएको, जामले भेटिनँ नि 8:30मा आइपुगेँ।
हाम्रो त जाममा फसिङ हो,
अब आउँदैछ, पछाडिमा आउँदैछ होइन हाम्रो।
आउँदैछ अब हाम्रो यहाँदेखि चाहिँ हाम्रो रेली सुरु हुने हो। यो स्टेसनदेखि चाहिँ यहाँबाट झर्दैछ। अहिले घरि चाहिँ तपाईँहरूलाई मैले भन्दै थिएँ है, यहाँ स्टेसनदेखि चाहिँ हाम्रो सुरु हुनेछ रेली, यहाँदेखि चाहिँ चौरास्तासम्म हुनेछ है। र अहिले प्रायः प्रायः भेला हुँदैछ बिस्तारै बिस्तारै है। र यहाँदेखि चाहिँ अब सुरु हुने हो। र यहाँ चाहिँ हाम्रो यो सायबुङ हो, हो सायबुङ
सायबुङ ठेङ्गा भने चाहिँ यो सायबुङ हो। यो चाहिँ हाम्रो शिरमा लाउने फेटा भन्छ।
शिरमा लाउने चाहिँ फेटा सायबुङ है।
यो चाहिँ किन लगाएको भने नि, यो चाहिँ तपाईँको अब हामी राईहरू चाहिँ हिमाल पर्वतबाट आएको, यो हिमाल चाहिँ जहिले पनि स्वच्छ हुन्छ र चाहिँ शिरमा राखेको हामीले यो चाहिँ हिमालको त्यो चिज बनाएको क्या,
ए
त्यो खास यसो चाहिँ।
हुन्छ, खै बुबुको चाहिँ अन्त।
यो कहाँदेखि चाहिँ कसो हो के हो?
किराती खम्बु राई सांस्कृतिक संस्थान गोदावरी मार्केट थोप ग्राम पञ्चायत समिति आज यहाँ स्टेसन दार्जिलिङ स्टेसनदेखि चाहिँ आज ठ्याक्कै चौरस्तासम्म चाहिँ आज हाम्रो कार्यक्रम छ। त्यसरी त हाम्रो आज यहाँ रेलीको लागि चाहिँ एकदम तयारी भइरहेको छ। र अहिले फिलहाल तपाईँहरूले यहाँबाट चाहिँ रेली चाहिँ सुरु हुन आँटेको छ है। यहाँबाट रेली चाहिँ सुरु हुन आँटेको छ, यहाँबाट चाहिँ चौरस्तासम्म हो। तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोस्।
आइपुग्यौँ है। यहाँबाट चाहिँ खुल्ला छ र चाहिँ सुविधा छ है। यहाँ चाहिँ ट्राफिकको अब त्यस्तो उयो छैन झमेला होइन, त्यस्तो छैन, त्यति छैन। अहिले हामी चौरस्ता आइपुगेको छौँ।